हेलो गुड मर्निङ यहाँहरू सबैजनालाई। म हो ज्योति राणा, ज्योति राणा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई हैन। अनि सर्वप्रथम त पहिला ह्याप्पी दशैँ भन्न चाहन्छु। भोलि चाहिँ टीका छ अनि आज चाहिँ मेरो जन्मदिन परेको हुनाले म चाहिँ बिहानै 4 बजे उठेर नुहाइधुवाइ गरेर मर्निङ वाक गएर आएर नुहाइधुवाइ गरेर घरमा पूजा सकेर अनि अब चाहिँ मन्दिर जान लागेको दर्शन गर्नलाई। अनि के अरे आजको र भोलिको दशैंको टीकाको भिडियो चाहिँ एउटैमा पोस्ट गर्नु पर्यो भनेर म चाहिँ आज भिडियो स्टार्ट गरिराखेको छु साथीहरू। अब मन्दिर गएर दर्शन गर्नु जाने, मेरो छोरा छोरी म गएर दर्शन गरेर आउँछु। अनि भोलिको टीकाको दिनको पनि भिडियो यहीँ एकै ठाउँमा पोस्ट गर्छु है साथीहरू। ल गाइज, आज चाहिँ अब आमा छोरी छोरा चाहिँ मन्दिर जान लागेको दर्शन गर्नलाई। मम्मीको बर्थडे भन्यो।
मम्मीको बर्थडे हो आज।
Happy birthday mummy.
Happy birthday mummy.
कहिले पालो आउनु होला, यस्तो लाइन छ, यस्तो लाइन छ। यहाँबाट गएर यस्तो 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 माथि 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 पूजा गर्नुपर्ने।
त्यो बोतल पनि देखाइदेऊ न यता, खोइ बोतल देखाएको।
भइहाल्छ नि, यो हठी नठीको माया जन्मन कुरै छैन।
कराएको यो सस गर्दैन नानीलाई यता रिदिममा।
त्यो अचार खाँदिन कि? अचार खान्छस् त?
खोइ त नानी, ऊ माथि बस्यो नामिकलाई।
नानी यहाँ फोकस गरेर देखाउन, यस्तो गरेर बनाऊ क्या।
उता गएको छ।
ए यही मात्रै खाने हो?
चिउरा खायो भने भात फेरि खाने सक्दैन त।
चिउरा खानु क्या एकैचोटि भात।
त्यो गिलास राखिदियो कति, अर्को पनि गिलास निकाल। चिउरा खायो भने मुरी खायो भने भात फेरि चल्दैन। ऊ मैयाले बोलाउनु पर्छ।
हेलो नमस्ते यहाँहरू सबैजनालाई ह्याप्पी दशैँ भन्न चाहन्छु म चाहिँ है। आज चाहिँ हाम्रो चाहिँ यहाँ के अरे हाम्रो चाहिँ मूल घर भएर होला सबैजना टिका लगाउन आउनुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ यहाँ खान्ते पान्ते सबै रेडी गर्दैछु टिकाको लागि। अनि के अरे यो चाहिँ हिजो र आजको भिडियो है, मेरो हिजोको बर्थडेको र आजको भिडियो म एकैचोटि पोस्ट गर्न लागिरहेको छु साथीहरू। अनि त्यही भएर आज चाहिँ टिकाको दिन हो। म चाहिँ खानासाना सबै पकाउन सक्न लागिसकेँ। हाम्रो आजको आइटम चाहिँ के अरे दाल अनि खसीको मासु, सुँगुरको मासु, अनि अचार, पापड, अनि के छ, अनि के अरे इस्कुस र आलुको तरकारी छ आजको आइटम चाहिँ।
अचार, पापड, तरकारी,
अब म चाहिँ छिटो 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 पकाएर अनि के अरे अनि सबै फेरि रेडी गरेर अनि रेडी भएर टिका लगाउनु पर्ने छ गाइस। अब अहिले भरे अलिक टिका लगाएको। मेरो कालेले चाहिँ जे होस् मलाई यसपालि ओभरै हेल्प गरेछ। मम्मी एकदमै ह्याप्पी छ काले देखेर। कालु कालु यता हेर्नु त, किन रुको हौ रेगन,
यो प्याज खाँदा पोल्दैन आँखा।
किन रुको? हँ यता हेर। ल गाइस, मेरो चाहिँ के अरे अचार अनि यो चाहिँ कुखुराको मासु है, कुखुराको मासु अनि यो चाहिँ पापड अनि दाल। अब चाहिँ सुँगुरको मासु पकाउन लागेको है। अब चाहिँ सुँगुरको मासु बनाउँछु। अनि यहाँ के अरे इस्कुस र आलुको तरकारी पनि पाकिसक्यो। अब सुँगुरको मासु पकाएपछि फिनिस्ड मेरो काम। यहाँ राजु राणा चाहिँ स्नान गरिसक्नु भइसक्यो अनि भर्खरै आउनु भइरहेछ यहाँ हेल्प गर्नलाई। उसको त अघि स्नान भइसकिसक्यो। ल गाइस, अब चाहिँ हामी टिका लाउन आँटिराखेको अवस्था है हाम्रो चाहिँ। आजको दसैँको लुगा चाहिँ यस्तो छ है मेरो चाहिँ। ल हाम्रो चाहिँ टिका लाउने कार्यक्रम हुन लागेको अवस्था। यहाँ बुवा र आमा चाहिँ टिका लगाइदिनलाई तयार भएर बसिराख्नु भएको छ। जेठा छोरा बुहारीलाई पर्खिनु भएको अरे, खै कतिखेर आइपुग्ने हो। अनि टिका लाउनलाई तयार भइरहेका हो, यहाँ पर्खिरहेको छ यिनीहरू चाहिँ दक्षिणा लिनको लागि। ओहो, आज त हाम्रो बच्ची दिदी पनि कति ब्युटिफुल पो भइरहेछ हौ, साडी लगाएर गमक्क परेर।
आँखा देख्दैन पहिला
जमरा खै त आमा,
जमरा
जमरा खै त
दिन्छ।
ल्याउ न जमरा यता, यहाँबाट नजिक भयो नि। हो त्यसो गर्दा
लो जमरा फुल जमरा
होइन, ढोग्नु
गाइस यहाँ ढोक्दै हुन्छ, यहाँ पनि ढोक्दै हुन्छ।
ढोग्नु।
भयो।
बुढीले दिएन।
नमस्ते बुवा।
ठिक छ, बधाई छ, बधाई छ, बधाई छ।
केटाकेटीलाई पनि लगाइदिन्छ नि यो अहिले
आमाले पनि लगाइदिइहाल्नु नि।
म पनि लगाइदिइहाल्छु। यो कता भनेछ,
आमा र बुवाले टिका लगाइदिनु हुँदैछ साइडमा भनौँ न। अब 12 पो बजिसकेछ हौ।
कतिखेर 12 बज्छ,
कता कता लगाइदिएछ।
आउनुभयो।
हो र ऊ चाहिँ जमरा यता चुडाएर आएछ त। खै
यो त हौ पानी धेर भएछ क्या आमा?
बग अलिकता बगेछ। ल ढोगौँ ढोगौँ
ढोक्दै हुन्छ।
ल।
यहाँ
ल है, बुवा र आमाको चाहिँ जेठा छोरा बुहारी है यहाँ चाहिँ। दाजु यहाँ जेठा छोरा बुहारी है यहाँ चाहिँ आमाको।
ल पर्दैन।
ल हाम्रो बुवा र आमाको चाहिँ जेठी छोरी ज्वाइँ है यहाँ चाहिँ।
त्यही त चारैतिर यो हेरेर अँध्यारोमा बुवालाई पनि ऊ हुन्छ।
आमा पनि यहाँ सँगै आउनुभएको हुन्थ्यो नि त, सँगै आउनु न।
अन्त पालै पालो होइन एकैचोटि। यहाँ फोटो खिच्ने स्टाइल फेरि खत्रै बसिरहेको छु म। अब चाहिँ नामिक र नसरिनको पालो है टिका लाउने।
देख्दिनँ।
ओहो ल राम्ररी पढ्नु है।
राम्रो पढ्नु।
ज्ञानी हुनु। खोइ दिमाग पनि ज्ञानी बन्छ नि होइन, राम्रो पर्छ।
के गर्ने
धुने हो।
पार जानु मन लाग्यो।
उस्तो हुन्छ। ल ठिकै छ। यो जमराहरू जमराहरू ल ठिकै छ।
दिदीमा चाहिँ पार जाने भन्छ।
नसरिनको भइसक्यो तपाईँको पालो। यता हातमा आँटेन के हो पैसा त हो।